अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। बाल विवाहको कुरा गर्दा आज पनि हाम्रो मुलुक नेपाल विश्वमै सबैभन्दा धेरै बाल विवाह हुने मुलुकमा गनिन्छ र हामी कहाँ हुने बाल विवाहलाई यदि हेर्ने हो भने दुई किसिमले भएको पाइन्छ। एउटा जबरजस्ती हुने बाल विवाह र अर्को किशोरकिशोरीले आफ्नै इच्छाले खुसीले गर्ने विवाह। जबरजस्ती हुने बाल विवाहलाई यदि हेर्ने हो भने त्यहाँनिर धेरै पटक धार्मिक कारण हुन्छन्, कहिले सामाजिक कारण हुन्छ र कहिलेकाहीँ परिवारको आर्थिक कमजोरी पनि कारण बनिदिन्छ। जसरी हेर्दा पनि बाल विवाह गैरकानुनी नै हो, तर पनि हामी कहाँ धेरै बाल विवाह भइ नै रहेका छन्। सिविन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइन 1098 मा परेका उजुरी र गुनासाहरू नै हेर्ने हो भने पहिले पहिले जबरजस्ती हुने बाल विवाहको संख्या निकै धेरै थियो। अहिले आएर तुलनात्मक रूपमा जबरजस्ती हुने बाल विवाह भन्दा पनि आफ्नै इच्छाले खुसीले किशोरकिशोरीले गर्ने बाल विवाहको संख्या बढ्दो छ। यसमा समस्याहरू र अरू जटिलताहरू पनि आउँछन्, तर आज हामी केन्द्रित रहन्छौँ जबरजस्ती हुने बाल विवाहमा। जबरजस्ती हुने बाल विवाहमा परिवारले समाजले मिलेर विवाह गरिदिएको हुन्छ। यसमा धर्मगुरुहरू प्रत्यक्ष रूपमा संलग्न हुन्छन्, पुरोहितहरू, पुजारीहरू, गुरुमा गुरुबाहरू। र अहिले आएर एउटा राम्रो कुरा के भइदिएको छ भने यस्ता जबरजस्ती हुने बाल विवाहहरूमा संलग्न हुने गरेका धार्मिक गुरुहरू आफैले यी बाल विवाह रोक्नका लागि निकै राम्रो प्रयास गरिरहेका छन्। आज हामी यस्तै धार्मिक गुरुहरूले बाल विवाह रोक्नका लागि गरेका प्रयासहरूमा केन्द्रित रहेर बनाएको रिपोर्टसहित आएका छौँ। आजको कार्यक्रमको पहिलो प्रस्तुति यही रिपोर्ट।
हामी सबैको सरोकार।
बाल विवाह मुख्यतया दुई किसिमले भएको देखिन्छ। आफ्नो इच्छाले किशोरकिशोरीले गर्ने विवाह अनि अर्को अभिभावकको जबरजस्तीले हुने विवाह। सिविन नेपालले सञ्चालन गरिरहेको बालहेल्पलाइन 1098 मा पर्ने उजुरीलाई आधार मानेर हेर्ने हो भने पहिलेको तुलनामा अहिले जबरजस्ती हुने विवाह भन्दा पनि आफ्नो इच्छाले सानै उमेरमा विवाह गर्नेको संख्या बढिरहेको छ। यस्तोमा बाल विवाहबाट हुने नकारात्मक असरबारे सबै उमेरलाई लक्षित गरी प्रचार प्रसार गर्न अझै बाँकी रहेको देखिन्छ र यो प्रचार प्रसारमा धर्मगुरुहरू सबैभन्दा बलियो माध्यम बनिरहेका छन्।
हामीले बालविवाहलाई धर्मसँग मात्र जोडेर लिन सक्ने अवस्था छैन। यसलाई हामीले धर्मसँग मात्र नभइकन एउटा नैतिक सदाचार र असल शिक्षासँग हामीले जोडेर दिन सक्यौँ भने हामीले त्यो बालविवाह न्यूनीकरण गर्नमा हाम्रो भूमिका राम्ररी खेल्न सक्ने हुन्छौँ। यदि हामीले धर्मलाई मात्र अँगाल्दै जाने र धर्मले यसो गर्यो उसो गर्यो भनेर एउटै कुरामा मात्र अड्किरह्यो भने हामीले त्यो परिवर्तन हामीले ल्याउन नसक्ने हुन्छ। त्यसैले चाहिँ अब यो कुरामा विशेष गरी अब धर्मगुरुहरू पनि सचेत भइरहेको अवस्था चाहिँ छ है। किन भन्दाखेरि यो हामीले धेरै वर्षदेखि जुन यो बालविवाह, छाउपडी इत्यादि जुन परम्परागत हानिकारक अभ्यासमा जुन हामीले काम गरिरहँदा हामी आफैले पनि निरनमै रहँदा पनि यो 1-1.5 वर्षभित्र पनि धर्मगुरुहरू आफैले पनि बालविवाह रोकेको धेरै अवस्था छ। विशेष गरी बाजुरामा त गाउँपालिकाले नै निरनलाई हाम्रो 5-6 वटा विवाह रोकेको त हाम्रो रेकर्डै छ।
एउटा कुरा पहिले चाहिँ तपाईँ दुईटा कुरामा अब सुरुदेखि नै स्पष्ट बस्नुहोस्। त्यो के हो? एउटा हो धर्मले भनेको, एउटा हो धर्म छोडेर धर्मको नाममा गरेको, दुईटामा फरक गर्नुपर्छ। धर्म भनेको कुन कुरा हो भने जुन धार्मिक पुस्तक हुन्छ नि, जुन धार्मिक पुस्तक हुन्छ या धर्मका जुन धार्मिक सन्देशटाको भनाइ हुन्छ, उहाँको गराइ हुन्छ, त्यसले जुन कुराहरू भनेका हुन्छन् त्यो भनेको धार्मिक हो। तर धर्म, त्यो धर्म मान्नेले जुन काम गरिरहेका छन् त्यो यदि त्यो धार्मिक पुस्तक अनुसार हो भने त्यो धार्मिक हो, अनुसार होइन त्यो धार्मिक हुन सक्दैन।
अभिभावकले गरिदिने बाल विवाहमा गरिबी, चेतनाको कमी, जिम्मेवारीबाट छिटो पन्छिने चाहना जस्ता कारणले महत्वपूर्ण भूमिका खेलेको हुन्छ। यसमा धार्मिक विश्वास र सामाजिक अभ्यास पनि निकै बलियो कारण बनिदिन्छ। यसरी हुने विवाहमा पहिलेदेखि नै प्रोत्साहन हुँदै आएका छन् परम्परागत रूपमा बताइने धार्मिक कथाहरू।
25 वर्ष पर्यन्तम ब्रह्मचर्य समाचरित भन्यो अथवा 25 वर्षसम्म ब्रह्मचर्य बस्नुपर्ने, पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने र 25 वर्षपछि मात्रै बिहा हुन्थ्यो वैदिक कालमा त्यो। तर बिचमा समय बढ्दै जाँदाखेरि अब राज्य विस्तारका कुराहरू थुप्रै आए, के के आए, कसो आए, अनि नारीमाथि अलिकति नारीमाथि आक्रमणका कुराहरू आए। त्यसले गर्दाखेरि त्यति बेला तत्काल समयमा त्यति बेलाका मान्छेहरूले अब नारीलाई बचाउनुपर्छ भन्ने खालको सुरक्षाको दृष्टिकोणले सुरक्षा के गरी हुने भन्दाखेरि त्यति बेला के यस्तो खालको अवस्था आयो, जो बिहे गरेको छ, जसले पोते लगाएको छ, जसले सिन्दुर लगाएको छ, उसलाई चाहिँ आक्रमण गरेर केटी नलाने, त्यो छैन भने कन्या केटीहरू अर्को पक्षले विपक्षले चोरेर पनि लाने अवस्था आयो। आइसकेपछि तत्काल हाम्रा पूर्वजहरूले त्यसो भए के गर्ने भन्दाखेरि अब बिहे गरिदिने भनेर उपाय एउटा रच्नु पऱ्यो भनेर उनीहरूले बिहे गर्दाखेरि सिन्दुर लाउने र पोते लाउने चलन चलाए। जसले गर्दा अनि के भन्यो भने अब समाज मान्ने पक्षमा थिएन। उनीहरूले के भन्यो भने अब यो चाहिँ रजस्वला नभइकन बिहे गरे धर्म हुन्छ भन्ने खालको लगाइदिए त्यति बेर। अनि त्यो मान्छेमा त्यो स्थापित भयो, त्यो मान्यता स्थापित भएपछि अनि रजस्वला नभइकन बिहे गर्ने पनि परम्परा चलेर आयो, जो अहिले पनि त्यो केही अंश बाँकी छ। तर त्यति बेर समाजको त्यो सामाजिक सुरक्षाको लागि गरेको हो, त्यो कुरा चाहिँ बुझाउन सकेन उनीहरूले। पछिको पुस्ताले बुझाइदिया हुन्थ्यो, अहिले पनि कति मान्छेलाई बुझाउन गाह्रो छ।
धर्मगुरुका वचन देववचन मान्नेले धर्मगुरुहरू समाज अनि धर्म अध्ययन गरेका हुन् वा पुर्ख्यौली पेशा धान्ने पात्र मात्रै, यो भिन्नता छुट्याउँदैनन्। ज्ञानी धार्मिक विचारकहरूले समय अनुसार समाजलाई सही दिशामा डोर्याउँछ। अरूले भने धार्मिक कथा सुनाएर पापको डर देखाउँछन्। यस्तोमा अन्तर्धार्मिक सञ्जालै गठन गरी विभिन्न धर्ममा अभ्यासरत गुरुहरूलाई तालिम दिने अनि धर्मगुरुहरूले पनि व्यवहारमै समाजलाई सही दिशामा डोर्याउन गरेको प्रयास तारिफयोग्य छ।
यस्तो छ, यो सामूहिक प्रयास हो, किनभने कुनै पनि समस्या, समाजको समस्या चाहिँ जुनसुकै धर्ममा आस्था राख्ने भए तापनि त्यो साझा समस्या हो, हैन। त्यो समस्यालाई न्यून गर्न अथवा समाधान गर्नको निम्ति यदि हामीले साझा प्रयास गर्यौँ भने सहज हुन्छ र हामीलाई चाहिँ नि फेरि के छ भने साधन स्रोतको हिसाबले पनि मितव्ययी हुन्छ र हाम्रो पहुँच चाहिँ नि त्यहाँ बनाउन सक्छौँ। यसकारण यस्तो खालको प्लेटफर्महरू, इन्टरफेथ प्लेटफर्महरू जति इन्टररिलिजियस प्लेटफर्महरूले चाहिँ एकअर्काको बिचमा भएको मिसअन्डरस्ट्यान्डिङलाई पनि कम गर्छ, हैन। धार्मिक रूपले एकअर्का धर्मको बिचको चाहिँ नि जुन मिसअन्डरस्ट्यान्डिङ छ भने त्यसलाई पनि न्यून गर्छ र सद्भावलाई अभिवृद्धि गर्छ र साझा समस्यामा मिलेर चाहिँ नि समाधान गर्नको निम्ति पनि यसले सहायता पुग्छ। त्यसकारणले यस्तो खालको प्रयास र कार्यक्रम चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
हामी धर्मगुरुहरू यो बालविवाहको खात्माको न्यूनीकरणको लागि प्रतिबद्ध छौँ और आएर मान्छे हामीहरू उनीलाई पहिले कन्भिन्स गर्छौँ, हाँ बालविवाह बच्चा बच्चीको लागि यो राम्रो छैन, और नमानेपछि हाँ कानुनको हवाले गर्छौँ। और धर्मको अनुसारले तपाईँको अहिले वो कुण्डली ठिक छैन, हैन, 2 वर्ष 3 वर्ष यानि वो उसको उमेर हेरेर 2 वर्ष 3 वर्षपछि आउनुहोस्, यो ठुलो घटना भइहाल्छ, त्यस्तो कुरा गरेर सम्झाए बुझाएर हामीहरू पठाइदिन्छौँ। लास्टमा त्यही हुन्छ कि अगर तिमी नमानेपछि तपाईँको कानुनी कारवाही भइहाल्छ। त त्यस्तो कुरा उहाँ चलिरहेको छ। यो गाउँ एरियामा ज्यादा छ, सहरमा त धेरै न्यूनीकरण भएको छ।
सानो उमेरमा विवाह गर्दा शारीरिक विकास राम्ररी नहुँदै गर्भवती हुने सम्भावना धेरै हुन्छ।
यसले आमा र बच्चाको ज्यान त जोखिममा पर्छ नै। कानूनी रूपमा दर्ता नभएको विवाहबाट जन्मेका शिशुको कानूनी अस्तित्व पनि झमेलामा पर्छ। यस्ता विषयमा विभिन्न माध्यमबाट प्रचार प्रसार भइरहेका हुन्छन्। धर्मगुरुहरू आफै अहिले यो सन्देशका वाहक बन्न थालेको कारण पनि होला अहिले जबरजस्ती हुने गरेका विवाहको संख्या घट्दो छ।
पाठेघर जुन चाहिँ हामी बच्चा हुने ठाउँ त्यो डेभलप भएन भने त धेरै जसो मान्छे आमा पनि मर्छ, बच्चा पनि मर्छ। अनि हानि कसलाई त? आमा बाबाले हानि नि, दुवैतर्फ हानि होइन त? लोग्नेतर्फ पनि हानि, केटाहरूको तर्फ पनि हानि, यता केटीहरूको आमा बाबाले पनि हानि छ नि, दुःख छ नि। आफ्नो छोरी बित्दाखेरि अब बच्चा बित्दाखेरि यस्तो यस्तो धेरै अवरोध, धेरै चाहिँ दुःखको कारण छ त्यो। त्यसै कारण गर्नु हुँदैन भनेर यस्तै शिक्षा दिएर पठाएँ, गरेन, अहिलेसम्म गरेन क्यारे। यो बाल हिंसा, बालविवाह अनि अब नैतिक शिक्षा भन्दाखेरि आमा बाबाले पनि चाहिन्छ नि। आमा बाबाले पनि यो बच्चादेखि विवाह गर्नु हुँदैन भन्दाखेरि गाउँ गाउँमा प्रचार प्रसार गर्नु पायो भने तिनीहरूले पनि अलि रोक्छ। कसरी भन्दाखेरि अब सानैदेखि जब 18 वर्ष पुग्दैन तिनीहरूको पाठेघर त डेभलप हुँदैन नि। पाठेघर डेभलप नहुँदाखेरि बच्चा पाउँदाखेरि आमाको पनि मृत्यु हुन्छ, बच्चाको पनि मृत्यु हुन्छ। यस्तो चिज हानिकारक बिस्तार बिस्तार सम्झाइदियो भने, शिक्षा दियो भने यसले चाहिँ मलाई लाग्छ धेरै जस्तो कम भएर जान्छ, बुझिन्छ। अब हाम्रो काठमाडौँ भ्याली अथवा यतातिर त धेरै जसोले त थाहा पायो।
बालविवाहलाई अलिकति पछाडि धकेल्न सकियो भने त्यसबाट आउने सकारात्मक नतिजातर्फ समाजको ध्यान तान्ने हो भने बालविवाहको संख्यामा अझ बढी कमी ल्याउन सकिने कुरा हिंसा अन्त्यमा अन्तर्धार्मिक प्रयासबारे अध्ययन गरिरहनुभएका नरेन्द्र पाण्डे बताउनुहुन्छ।
सबभन्दा पहिला त बालविवाह अन्त्य भन्दा पनि हामी बालविवाहलाई डिले कसरी गर्ने, त्यो डिले गऱ्यौँ भनेदेखि त्यो बढ्दै बढ्दै जान्छ नि। त्यो डिले गरेको बेलामा के हुन्छ, ती बालबालिकाहरूलाई चाहिँ हामीले कुनै प्रोफेसनसँग जोड्न सक्छौँ कि कुनै भोकेसनसँग जोड्न सक्छौँ, कमाउने हुन्छन् भनेपछि उनीहरू हत्तपत्त बिहा गर्दै गर्दैनन्। अनि त्यो डिले गर्नु भनेको कुरा अहिले चाहिँ त्यो डिले चाहिँ नि अहिले हाम्रो धर्मगुरुहरूले सोचिराखेका छैनन्। अन्त डिले गर्यो भने त अन्त भइहाल्यो नि आफै। त्यसलाई बचाउने पढाउने वातावरण दियो, त्यसलाई सिक्ने वातावरण दियो, त्यसलाई राम्रोसँग हुर्किने वातावरण दियो भने को मान्छे बिहा गरेर बस्न सक्छ? बालबच्चा गर्दैन नि। त्यसै कारणले धर्मगुरुहरूले अहिले चाहिँ हामीले डिले कसरी गर्ने र त्यसको प्रस्पेरिटीलाई कसरी, त्यसको प्रस्पेरिटीलाई हामी कसरी जोड्ने। डिले गर्नु भनेको उसले अझ बढी सिक्छ, अझ बढी जान्छ र ऊ आफ्नो रोजगारीसम्म हुन्छ, कसैको भर निर्भर गर्न हुँदैन।
बालविवाह हुन पछाडिका कारण एक एक खोतल्ने हो भने यो सूची निकै लामो हुन्छ। बालविवाह किन रोक्ने खोज्दै जाने हो भने यसको जवाफ पनि धेरै नै आउँछ। तर बालविवाह गैरकानूनी हो, सामाजिक अपराध पनि हो। अब यो कसले रोक्ने त भन्दा यसको जवाफ भने एउटै आउँछ, सबैले। यो प्रयासमा अहिले धर्मगुरु र अन्तर्धार्मिक सञ्जाल निरन जस्ता संस्थाको सहकार्य भने आउने दिनमा जबरजस्ती हुने बाल विवाहमा कमी आउने बलियो संकेत हो।
हामी सबैको सरोकार।
आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइँदो रहेछ।
र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ।
मेरी छोरी कहाँ छिन्? कसैले खोजेर ल्याइदेऊ न।
अब म कसरी घर जाने होला?
यहाँ बसेर के हुन्छ र? अबदेखि छोरी उतै पढ्छ अनि महिना दिनमै पैसा कमाउन थालिहाल्छ। उतैसम्म मैले पुर्याइदिन्छु क्यारे, चिन्ता नगर्नु न। विदेशमा के के हुन्छ सोच त। सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस्, यहीँ सडेर बस्छस् त। हिँड मसँग, जिन्दगी बनाइन्छु तेरो। बाबुआमाले मानेनन् भने सोध्नै पर्दैन।
ए, यो त हराएको केटी पो रहेछ। अब यसलाई लगेर अब त यहीँ बस्छेस्।
काम कर जल्दी। ए लड़की,
काम गर्दिनस्? तँलाई तेरो हात भाँचिदिन्छु।
म त अपहरणमा पो परेको रहेछु।
आफूलाई भएको अन्यायबाट बच्न
आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ।
ओहो नानी, तिमी कहाँ थियौ? तिम्रा आमा बुवाले तिमीलाई कहाँ कहाँ खोजिसके।
आऊ नानी, म तिमीलाई घर पुर्याइदिन्छु।
आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ।
अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन।
तपाई अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईसँगै छु म प्रमिला मानन्धर। हामीले आज बाल विवाह रोक्नमा हाम्रो मुलुकमा धर्मगुरुहरूले गरिरहेका प्रयासबारे बनाइएको रिपोर्ट राखेका थियौं र अब हामी अगाडि बढ्दैछौँ। यो साता विभिन्न खबर पत्र पत्रिकाले बालबालिकाका के कस्ता खबरलाई प्राथमिकतामा राखे त्यही जान्नतर्फ स्तम्भ संसारमा बालबालिकामा। बढ्यो कुपोषण भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टले पुस 3 गते लेखेको छ, कपिलवस्तुका दक्षिणी भेग मायादेवी, कृष्णनगर, महाराजगञ्ज, यशोधरा र शुद्धोधन पालिकाका बालबालिकामा कडा कुपोषण बढ्दैछ। नेपाललाई सन् 2019 भित्र कुपोषण मुक्त गर्ने योजना सहित करोडौं रकम खर्च गरिएको छ, तर योजना सही नहुँदा कुपोषणको दर बढेको बढै छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको 2016 को तथ्याङ्कमा कम तौल भएका बालबालिकाको संख्या प्रदेश 5 मा 27% छ। केही गैर सरकारी संस्थाको अध्ययनले करिब 8% बालबालिका कडा खालको कुपोषणबाट पीडित रहेको देखाएको छ। कपिलवस्तुमा मात्रै सुआहाराले वर्षेनी 2 करोड रुपैयाँ खर्च गर्छ। त्यो बजेट सुनौला हजार दिनभित्रका आमा र बच्चामा केन्द्रित हुने गरेको सुआहारा कार्यक्रम कपिलवस्तुका प्रमुख लबहरी बुढाथोकीले बताउनुभयो। यसरी छुटिने बजेटको करिब 75% रकम तालिम र गोष्ठीमै खर्च हुने गरेको स्वास्थ्यकर्मी बताउँछन्। कुपोषणमा कपिलवस्तुपछि बाँके अग्रस्थानमा छ। बाँकेमा कुनै निकायसँग कुपोषितको यकिन तथ्याङ्कै छैन। पोषणका लागि मात्र यो जिल्लामा वर्षेनी 3.5 करोड रुपैयाँ खर्च हुँदै आएको छ। यहाँको डुडुवा गाउँपालिकामा मात्रै करिब 25% कुपोषित बालबालिका भेटिएका छन्। भेरी प्रादेशिक अस्पतालमा 55 बालबालिकाको उपचार भइरहेको छ। पाल्पामा पनि पोषणका लागि वर्षेनी करिब 2 करोड रुपैयाँ खर्च हुन्छ। त्यसमध्ये सुआहारा कार्यक्रमले करिब 1 करोड रुपैयाँ पोषणमै खर्च गर्छ। स्थानीय परिकार पकाएर खाने तरिकादेखि कुखुरा बाँड्ने कार्यक्रमसम्म चलेका छन्, तर ती कार्यक्रम विपन्न, गरिब र जनजाति तथा दलित समुदायमा पुग्नै सकेको छैन। 3 वर्षमा पनि पूरा भएन सिन्धुपाल्चोकका 46 विद्यालयको पुनर्निर्माण, चिसोले बालबालिकाको पढाइ प्रभावित भन्ने शीर्षकमा नयाँ पत्रिकाले पुस 3 गते नै लेखेको छ। चिसो बढेसँगै सिन्धुपाल्चोकका बालबालिकाको पढाइ प्रभावित भएको छ। भूकम्पले ध्वस्त विद्यालयको पुनर्निर्माण नहुँदा चिसोमा बालबालिकालाई पठन पाठनमा समस्या भएको हो। 3 वर्ष अघि बनेको थोत्रो अस्थायी सिकाइ केन्द्र TLC मा बसेर पढ्दा बालबालिका बिरामी पर्न थालेका छन्। एसियाली विकास बैंक ADB को आर्थिक सहयोगमा जिल्लाका 46 विद्यालय निर्माणाधीन अवस्थामा छन्। समयमै विद्यालय नबन्दा बालबालिका टहरामा बसेर पढ्न बाध्य भएका हुन्। 20 वर्ष मुनि नै आमा बन्नेको संख्या बढ्दो भन्दै नेपाल समाचार पत्रले पुस 2 गते लेखेको छ, डोटी जिल्लामा 20% युवती 20 वर्ष उमेर नपुगी आमा बन्ने गरेको एक तथ्याङ्कले देखाएको छ। जिल्ला स्वास्थ्य कार्यालय डोटीले दिएको जानकारी अनुसार आर्थिक वर्ष 74-75 मा डोटीका कुल 5500 गर्भवती महिला मध्ये झन्डै 2000 जना 20 वर्ष मुनिका रहेका छन्। त्यस्तै जिल्लामा यही अवधिमा गर्भपतन गराउने झन्डै 2000 मध्ये 44 जना 20 वर्षभन्दा कम उमेरका रहेको जिल्ला स्वास्थ्य कार्यालय डोटीका कपिलदेव जोशीले जानकारी दिनुभयो। सानै उमेरमा विवाह गर्ने गरेका कारण डोटीमा कैयौं महिलाले अकालमै ज्यान गुमाउनु परेको चिकित्सकको दावी छ। कानूनले विवाह गर्ने उमेर 20 वर्ष तोके पनि त्यहाँका ग्रामीण क्षेत्रमा कानूनको परिपालन नगरी सानै उमेरमा छोरीको विवाह गर्ने चलन कायमै छ। पुण्य कमाउने नाममा वर्षेनी डोटीमा बाल विवाह गरिँदा समेत रोक्न नसकिएको यस क्षेत्रमा काम गर्ने संघ संस्थाको दावी छ। जिल्लामा बाल विवाह अन्त्य गर्नका लागि विभिन्न संघ संस्था खुलेका भए पनि त्यसको रोकथाम भने कसैले गर्न सकेका छैनन्।
किशोरीलाई आत्मरक्षा तालिम भन्ने शीर्षकमा गोरखापत्र दैनिकले पुस 3 गते लेखेको छ, दमक नगरपालिकाभित्रका सामुदायिक र निजी विद्यालयमा अध्ययन गर्ने 28 किशोरीलाई आत्मरक्षाको तालिममा कसैले जबरजस्ती गर्न खोजेमा वा हिंसा गर्न खोजेमा कसरी बच्न सकिन्छ भन्ने विषयमा शारीरिक अभ्यासद्वारा विभिन्न उपाय सिकाइएको छ। दमक नगरपालिकाकै लगानीमा किशोरीलाई आत्मरक्षाको तालिम दिएको हो। तालिममा प्रशिक्षक प्रकाश बस्नेतले हिंसा बलात्कार गर्न खोजेमा कसरी बच्न सकिन्छ भनेर हिंसा न्यूनीकरण गर्न यो कार्यक्रम अगाडि बढाइएको बताउनुभयो। झापाको दमक नगरभित्र रहेका विभिन्न विद्यालयका किशोरीलाई एक हप्तासम्म आत्मरक्षा सम्बन्धी तालिम दिएको हो। तालिमले किशोरीमाथि हुने बलात्कार जस्ता आपराधिक घटना हुनबाट जोगाउने उद्देश्यले नगरपालिकाले तालिमको लागि बजेट विनियोजन गरेको हो। अब एउटा फरक प्रसंग। जब 8 वर्षीय बालिकाले गरिन् बाबु विरुद्ध उजुरी भन्दै नयाँ पत्रिकाले भारतको खबर छापेको छ। शौचालय बनाउने प्रतिज्ञा तोडेको भन्दै भारतमा एक बालिकाले आफ्नै बाबु विरुद्ध उजुरी गरेकी छिन्। हानिफा जाराले प्रहरीलाई बुझाएको निवेदनमा बाबुले आफूलाई धोका दिएको भन्दै पक्राउ गर्न माग गर्नुभएको छ। आफू घर बाहिर खुल्ला स्थानमा शौच गर्दा लज्जित भएको उहाँले गुनासो गर्नुभएको छ। राष्ट्रसंघको बाल अधिकार सम्बन्धी संस्था युनिसेफका अनुसार अधिकांश भारतीयमा शौचालयको पहुँच छैन र झण्डै 50 करोड भारतीयले अझै पनि खुल्ला स्थानमा शौच गर्छन्। दक्षिणी राज्य तमिलनाडुको आम्बुर शहरमा बस्ने हानिफाको घरमा अहिलेसम्म शौचालय छैन। उहाँका छिमेकीहरूमध्ये एक दुईजनाको घरमा मात्रै शौचालय निर्माण भएको छ, तर उनीहरू पनि घर बाहिर नै शौच गर्छन्। आफ्नो घरमा पनि शौचालय निर्माण गर्न हानिफाले आफ्ना बाबुलाई अनुरोध गर्नुभएको थियो। त्यो बेलामा उहाँ नर्सरी तहमा अध्ययन गर्नुहुन्थ्यो। हनिफा अहिले कक्षा 2 मा अध्ययन गर्दै हुनुहुन्छ।
हामी सबैको सरोकार।
बाल सरोकारको आजको अंक, आज अगाडिका सबै कार्यक्रमहरू यहाँले युट्युबमा 7 बाल सरोकार टाइप गरेर फेरि हेर्न सक्नुहुन्छ। हामीलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। कार्यक्रममा अब भने राख्दैछौँ एउटा गीत।
जब म त्यो बालिकाको हेर्छु
आजलाई हामी बाल सरोकारको अन्त्यमा आएका छौँ। कार्यक्रम अनि आजको विषयवस्तु बारेमा कुनै सुझाव सल्लाह भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तुका साथ हामी फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार। बाल अधिकार हामी